नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी, एस्ट्रोलोजर हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। हाम्रो लाइफमा थुप्रै खालको वेजहरू हुन्छ, राइट वेज, रङ वेज, सही बाटो, गलत बाटो। कुन बाटोलाई चुज गर्दाखेरि हामी राइट डेस्टिनेसनमा पुग्छौँ भन्ने कुराको अनुमान हामीले पहिला नै गर्न सक्छौँ यदि हामी ज्योतिषशास्त्रको विषयलाई हामी मध्यनजर गरेर यसलाई स्टडी गरेर हामी अगाडि बढ्छौँ भने। यदि हामी जुन पाए त्यही बाटोमा हिँड्छौँ, कन्फ्युज भइरहेको छौँ, कहिले यता ट्र्याकमा, कहिले अर्को ट्र्याकमा, कहिले अर्को ट्र्याकमा, कहिले कुन ट्र्याकमा हिँड्छौँ भने राइट डेस्टिनेसनमा कहिलेकाहीँ कोइन्सिडेन्टली मात्रै पुगिन सक्छ र कन्फिडेन्टली चाहिँ नपुगिन सकिन्छ। त्यसैले कोइन्सिडेन्टली नभएर कन्फिडेन्टली आफ्नो राइट ट्र्याक र राइट डेस्टिनेसनमा पुग्नको लागि तपाईँलाई एस्ट्रोलोजिकल हेल्प र सपोर्ट चाहिन्छ भन्ने हाम्रो गेस्ट हो। र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर्सहरू म तपाईँलाई प्रोभाइड गर्छु। 015192 015 र 015192 016, 015192 015 र 015192 016। यसमा कल गर्न सक्नुहुन्छ र क्वेरिजहरू राख्न सक्नुहुन्छ, जुन क्वेरिजहरू हामी लगातार 2-3 दिनसम्म चाहिँ तपाईँको पर्सनली चिना नहेरेर तपाईँको आम क्वेसन्सहरूलाई लिइरहेका छौँ। आम पब्लिकलाई हुने क्वेसन जस्तै कि ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्कविज्ञान, फेस रिडिङ र यीसँग रिलेटेड खालको सम्पूर्ण व्यक्तिहरूलाई हुने खालको क्वेरिजहरू र सम्पूर्ण सामाजिक सब्जेक्टहरूलाई उठान गरिरहेका छौँ, जुन ज्योतिषशास्त्रमा एक्सेप्टेड छ या छैन, ज्योतिषशास्त्रमा भएको कन्फ्युजन्सहरूलाई हामीले क्लियर आउट गर्ने कोसिस पनि गरिरहेका छौँ। त्यसैले कन्फिडेन्ट भएर हामीलाई कल गर्नुहोस्। कुनै पनि खालको क्वेसन्स, क्वेरिज र जिज्ञासा छ भने त्यो जिज्ञासाहरू मलाई तपाईँले राख्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले हामीलाई विभिन्न खालको एप्लिकेसन्सहरूमा हेरिराख्नु भएको छ र हामी हाम्रो फेसबुकबाट लाइभ प्रत्यक्ष आइ पनि रहेका छौँ। फेसबुकबाट हाम्रो फेसबुक पेजमा जान सक्नुहुन्छ। सोसियल साइट्स फेसबुकको जति पनि भ्युवर्सहरू हुनुहुन्छ, आज हामी फेसबुक भ्युवर्सहरूलाई अलिकति बढी प्राथमिकता दिने क्रममा छौँ। त्यसैले तपाईँ फेसबुक हेर्दै हुनुहुन्छ, फेसबुकमा हाम्रो लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोस् फेसबुकमा र के चिजको बारेमा तपाईँलाई जान्नु मन छ, आफ्नो बारेमा नभएर आफ्नो जन्ममिति, साल, महिना, गते, समय राखेर आफ्नो बारेमा जान्ने कुरा त भइ नै रहेको छ। हामीले अलिकति डिफ्रेन्टली गरिरहेका छौँ अहिलेलाई भने। तपाईँले हाम्रो फेसबुक लाइभ हेरिराख्नु भएको छ भने फेसबुकमा तपाईँले कमेन्ट्सहरू गर्न सक्नुहुन्छ र ती कमेन्ट्सहरूलाई हामी लिने नै छौँ अहिलेलाई भने र ती कमेन्ट्सहरू लिएर तपाईँको कमेन्ट्सहरूको हामी एन्सर गर्नेछौँ। त्यसमा तपाईँलाई कुनै पनि खालको क्वेरिजहरू छ भने ती क्वेरिजहरू, क्वेसनर्सहरू तपाईँले सोध्न सक्नुहुन्छ। त्यसको आन्सर्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्छु नै। र फेसबुक लाइभ हामीले हाम्रो पेजबाट, हरिहर अधिकारी पेजबाट फेसबुक लाइभ गरिरहेका छौँ र त्यो मेरो पर्सनल प्रोफाइलमा पनि लाइभ भइरहेछ, हरिहर अधिकारी प्रोफाइलमा। त्यसैले चाहिँ तपाईँले त्यो पेज सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँ फेसबुकमा हुनुहुन्न अथवा चाहिँ फेसबुकमा अहिले तपाईँ हेरिराख्नु भएको छैन भने तपाईँ फेसबुक हेर्न सक्नुहुन्छ। हरिहर अधिकारी जुन एउटा पेज छ, त्यो पेजमा हामीले लाइभ प्रसारण गरिरहेका छौँ फेसबुकमा। त्यसैले हामीलाई फेसबुक लाइभमा तपाईँले कमेन्ट्स गर्ने क्रमहरू जारी गर्दै गर्नुहोस्। ती कमेन्ट्सहरूलाई म तपाईँको अवश्य पनि पढ्नेछु र त्यसमा तपाईँले कुनै पनि खालका यी सब्जेक्टसँग सम्बन्धित कन्फ्युजन्सहरू तपाईँले राख्न सक्नुहुन्छ। तपाईँ कुनै पनि सेक्टरको, कुनै पनि फिल्डको किन नहोस्, तपाईँ ज्योतिष फिल्डको किन नहोस् अथवा कुनै पनि सेक्टरको व्यक्तिले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। केही कन्फ्युजनमा रहेका कुराहरू तपाईँले सोधपुछ गर्न सक्नुहुन्छ। त्यसको आन्सर्सहरू म तपाईँलाई प्रोभाइड गर्छु नै। सँगसँगै तपाईँले हामीलाई टेलिभिजनमा पनि हेरिराख्नु भएको छ। टेलिभिजनमा हेरिराख्नु भएको दर्शकवृन्दहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ र कल गर्नको लागि हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ, 015192 015 र 5192016। यो नम्बरमा कल गरेर कुनै पनि खालको आम क्वेसन्सहरू छ भने ती आम पब्लिक क्वेसन्सहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसको आन्सर्सहरू म तपाईँलाई प्रोभाइड गर्छु। जस्तै कि थुप्रै खालको हाम्रो सोसाइटीमा कन्फ्युजन छ ज्योतिषशास्त्रसँग रिलेटेड कुराहरूमा, ती कन्फ्युजन्सहरू तपाईँको दिमागमा पनि केही आइरहेको छ भने त्यसलाई सोध्न सक्नुहुन्छ तपाईँले। र बिचबिचमा म तपाईँलाई हेल्थ टिप्स, स्टडी टिप्स, त्यसै गरी वास्तुशास्त्रसँग सम्बन्धित वास्तु टिप्स पनि म प्रोभाइड गर्ने नै छु। र अहिले भने म एउटा मेरै टपिकमा अगाडि बढ्छु। तपाईँको क्वेसन्सहरू आउने क्रम जारी छ र त्यसलाई म बिस्तारै लिने नै छु। अहिले भने म डे अनुसारको ग्रहको इफेक्ट तपाईँलाई बताउन गइरहेको छु। जस्तै कि सन्डेदेखि स्याटरडेसम्म हाम्रो बार हुन्छ, राइट? अब सन्डेदेखि स्याटरडेसम्म हाम्रो बार हुँदाखेरि सन्डे भनेको day of sun, Monday day of moon, Tuesday day of Mars, Wednesday day of Mercury, Thursday day of Jupiter, Friday day of Venus and Saturday is called day of Saturn. त्यसैले यो शनिबार शनि ग्रहको बार, बुधबार बुध ग्रहको बार, मङ्गलबार मङ्गल ग्रहको बार, शुक्रबार शुक्र ग्रहको बार, आइतबार रविबार रवि ग्रहको बार यानि कि सूर्यको बार। यसरी बारको नाम चाहिँ ग्रहको नामबाट राखिएको छ। किन बारको नाम ग्रहको नामबाट राखिएको होला? कुनै खालको कहिलेकाहीँ माइन्ड त्यतातिर गयो कि गएन तपाईँहरूको? ग्रहको नाम अनुसार बारको नाम किन राखिएको होला? यो एउटा फर्स्टमा मैले एस्ट्रोलोजी पढ्दाखेरि मैले सोधेको, रेज गरेको क्वेसन्सहरू थियो र यसको आन्सर्सहरू हामीले पछि रिसर्च गरेर अथवा कुनै हामीलाई हामीभन्दा बुजुर्गहरूले सिकाएर केही कुराहरू प्राप्त गरेका छौँ, जुन कुराहरू म तपाईँलाई सेयर गर्ने क्रममा छु। जस्तै कि Sunday call day of sun. Sunday day of sun किन भनिन्छ भन्दा सूर्यको किरण पृथ्वीमा अलिकति धेरै आउने बार भनेको आइतबार। आइतबार सूर्यको प्रभाव पृथ्वीमा धेरै हुन्छ, त्यसैले यो बारलाई आइतबार। सोमबार चन्द्रमाको प्रभाव पृथ्वीमा थोरै धेरै भएको बार, त्यसैले सोमबार। मङ्गलबार मङ्गल ग्रहको प्रभाव पृथ्वीमा धेरै भएको बार मङ्गलबार। बुधबार बुध ग्रहको प्रभाव धेरै। बिहिबार बृहस्पति ग्रहको, शुक्रबार शुक्र ग्रहको प्रभाव, शनिबार शनि ग्रहको प्रभाव धेरै भएको कारणले गर्दाखेरि शनिबार भनिन्छ। यसैले हाम्रो सातवटा बारहरू सातवटा ग्रहको नामबाट राखिएको छ। यसो कहिलेकाहीँ बसेर निहालेर यसलाई सोच्नु भएको थियो कि थिएन, बारको नाम ग्रहको नामबाट राखिएको छ। अब यो एभ्री डे हामीले ग्रहको कलर कम्बिनेसन अनुसार र ग्रहको नेचर अनुसार हामी मुभ गऱ्यौँ भने हामी सफल हुन्छौँ भन्ने कुरा छ। संस्कृतमा एउटा श्लोक छ, राजा रवि सशस्त्रश्च बुध कुमार सेनापति क्षितिसुत सचिवै तेज्यो भृत्यस्तथा तरुणी सबला ग्रहश्च कुर्वन्ति जन्म समय निजमेव रूपम। भन्नुको अर्थ के हो भन्दा जुन बारमा, र यो श्लोकहरू मैले तपाईँलाई बिचबिचमा भनी पनि रहेको हुन्छु, जुन बारमा र जुन ग्रह नक्षत्रको टाइममा मान्छेको जन्म हुन्छ त्यो इन्फ्लुएन्स अनुसार मान्छेको क्यारेक्टरिस्टिक्स डेभलप हुँदै जान्छ। जस्तै कि आइतबार जन्मिन्छ भने सूर्यको अलिकति केही प्रभाव, सोमबार जन्मिन्छ भने चन्द्रमाको अलिकति केही प्रभाव, मङ्गलबार जन्मिन्छ भने मङ्गलको अलिकति केही प्रभाव, बुधबार जन्मिन्छ भने बुधको अलिकति केही प्रभाव। यो खालको प्रभावहरू मान्छेको नेचरमा, मान्छेको एटिट्युडमा, मान्छेको बानी बेहोरा र स्वभावमा डेभलप भइरहेको हुन्छ र त्यो अनुसारको मान्छेको क्यारेक्टरिस्टिक्सहरू बिल्डअप हुँदै जान्छ। मान्छेको जन्मेको बारको आधारले, नक्षत्रको आधारले, जन्मेको टाइमको प्लानेट कस्तो खालको स्टेबल प्लानेट थियो, कुन प्लानेट उच्च थियो, कुन प्लानेट नीच थियो, त्यो प्लानेटको स्थितिबाट मान्छेको यी सम्पूर्ण चिजहरू एज अ होल डेभलपमेन्ट हुँदै जान्छ। र अब म तपाईँलाई एकदमै हामीले घरमै युज गर्न सक्ने खालको सिम्पल वेजहरू बताउँछु। Sunday is called day of sun, होइन त? अब गुरु जस्तै कि हाम्रो सूर्य त्यो दिन प्रमुख हुन्छ आइतबारको दिन। आइतबारको दिनमा हामीले कुनै पनि ड्रेस चेन्ज गरेर हिँड्नु पऱ्यो भने सबै व्यक्तिहरूको लागि ओभरअली जति पनि व्यक्तिहरू हुनुहुन्छ, आइतबारको दिन हामीले कुनै पनि ड्रेसहरू युज गरेर हिँड्नु पऱ्यो भने आइतबारको दिन हामीले युज गर्नुपर्ने ड्रेस भनेको सूर्यको ड्रेस हो। र सूर्यको ड्रेस भनेको सूर्यको कलर अनुसार हामी जान सक्छौँ। जस्तै कि सूर्यको कलर भनेको कस्तो छ भन्दाखेरि रातो कलर, रातो कलरको ड्रेस हामीले सन्डेको दिनमा युज गऱ्यौँ भने राम्रो। र सूर्यको लागि अरू पनि कलरहरू छ, जस्तै कि रातो कलरलाई युज गर्न सकिन्छ। सिमिलरली हामीले चाहिँ अर्को कलरलाई पनि युज गर्न सक्छौँ, जस्तै कि अरेन्ज कलरलाई पनि युज गर्न सक्छौँ हामीले। र मन्डेको बारेमा कुरा गरौँ। मन्डेको बारेमा कुराकानी गर्ने हो भने चाहिँ मन्डे व्हाइट कलर हो चन्द्रमाको लागि र सेतो कलरलाई हामीले धेरै युज गर्न सक्छौँ यदि हामी मन्डेको दिनमा युज गर्छौँ भने। जस्तै कि मन्डे घरबाट बाहिर निस्किँदाखेरि, अरू केही काम गर्दाखेरि व्हाइट कलरलाई हामीले धेरै युज गऱ्यौँ भने यसले हामीलाई राम्रो गर्दै जान्छ। त्यसै गरी अब हामी ट्युसडे आउँ। ट्युसडे भनेको मङ्गल ग्रहको बार र मङ्गल ग्रहको बारमा हामीले अरेन्ज कलरलाई धेरै युज गर्न सक्छौँ। मङ्गलबारको दिन चाहिँ अरेन्ज कलरको कुनै पनि चिजहरू छ भने अरेन्ज कलरलाई धेरै युज गरौँ। बुधबार भनेको बुध ग्रहको बार। बुधबारको दिनमा चाहिँ स्पेसली बुधको इफेक्ट बढी हुन्छ, जसले गर्दाखेरि हामीले युज गर्न सक्छौँ ग्रिन कलरलाई। ग्रिन कलरको ड्रेसअप, ग्रिन कलरको गेटअप लगाएर तपाईँ बुधबारको दिन घरबाट बाहिर निस्किनु भयो भने यो तपाईँको लागि एकदमै पर्फेक्ट हुन्छ। बिहिबार भनेको बृहस्पति ग्रहको बार र बिहिबार हामीले युज गर्ने कलर भनेको चाहिँ स्पेसली बिहिबारको कलर हाम्रो भनेको चाहिँ हाम्रो कलर हो येल्लो कलर, पहेँलो कलर, किनकि गुरुको कलर हो पहेँलो कलरको बारेमा हुन्छ। त्यसै गरी शुक्रबार सेतो कलर, शनिबार निलो कलर। र फेसबुक लाइभमा हामी छौँ। फेसबुक लाइभमा हामीसँग एकदमै धेरै कमेन्ट्सहरू आइरहेका छन् र फेसबुक जति पनि हेरिराख्नु भएको छ तपाईँहरूको कमेन्ट्सहरू म पढ्न गइरहेको छु। नारायण पराजुली लेख्नुहुन्छ, करोडौँ व्यक्तिको राशि एकै हुन्छ। नारायण पराजुलीजी लेख्नुहुन्छ फेसबुक कमेन्टमा, करोडौँ व्यक्तिको राशि एकै हुन्छ, दैनिक पत्रिकामा एक लाइनमा व्यक्त गरिने राशिफलमाथि कति विश्वास गर्ने भनेर लेख्नु भएको छ। यस, यो कुरालाई मैले पहिला पनि उठाइसकेको छु। तपाईँहरूको कमेन्ट्सहरू पनि आइरहेको छ, म सबै कमेन्ट्सहरू लिने कोसिस र प्रयासमा छु। करोडौँ व्यक्तिको राशि एकै हुन्छ, दैनिक पत्रिकामा एक लाइनमा व्यक्त गरिने राशिमाथि कति विश्वास गर्ने, कति विश्वास नगर्ने। यस, दैनिक पत्रिकामा आउने राशिमाथि विश्वास गर्ने कुरा जुन छ यो हाम्रो जति पनि मिडियाहरू हुनुहुन्छ अहिलेलाई, जस्तै कि थुप्रै खालको 50-60वटा त मिडिया नै छ, त्यो मिडियामा थुप्रै खालको 50-60वटा ज्योतिषीहरूले पनि त्यसमा राशिफल लेख्ने गर्नुहुन्छ। अब त्यो राशिफल लेख्दाखेरि कहाँ के भइरहेछ, यहाँनिर एकदमै रङ चिज भइरहेछ। यो रङ चिज के भइरहेछ भन्दाखेरि जस्तै कि हिजोको राशिलाई आजमा राखिदिने, आजको राशिलाई भोलिकोमा राखिदिने, राशिफल दैनिक रूपमा लेख्न मान्छेले अल्छी गर्ने र चाहिँ एकदमै ज्योतिषहरू बिजी पनि भइरहेको कारणले गर्दाखेरि चाहिँ कुनै कुनै मिडिया हाउसले नै चाहिँ ज्योतिषहरूलाई कन्सल्टै नगरेर चाहिँ आफै मनोमानित राशिफलहरू लेखिदिने, विदेशमा भएको इन्डियामा भएको हरोस्कोपलाई तानेर यहाँ ल्याएर राखिदिने र पब्लिस गर्ने यस्तो खालको क्रियाकलापहरू भएको कारणले गर्दाखेरि यसलाई विश्वास गर्नुहोस् भनेर म भन्दैन। तर फेरि यो राशिफल भनेको पब्लिकली युज हुने हो, कमन पर्टिकुलरली एउटा मान्छेलाई मात्र युज हुने होइन, लाखौँ मान्छेलाई एकैचोटि युज हुने हो यो राशिफल। त्यसैले यो यसको यति त्यति 100% भर पर्नु चाहिँ मिल्दैन, किन भन्दाखेरि personal date of birth, time of birth र प्लेस अफ बर्थबाट जुन तपाईँको पर्सनल प्रेडिक्सन हुन्छ त्यो पर्सनल प्रेडिक्सन हो जस्तो होइन। राशिफल भनेको कमनली हो, एकदमै कमन, एउटा राशि भएको लाखौँ मान्छे हुन्छन्, कमन हो। तर यहाँ के छ भन्दाखेरि हरेक पत्रिकामा राशिफल फरक हुन्छ। त्यो राशिफल फरक हुनुको पछाडिको कारण त्यहाँ पत्रिकामा काम गर्ने जति विभिन्न खालको ज्योतिषीहरू फरक हुन्छन् र कतिपय ज्योतिषीहरूले राइट इन्फर्मेसन दिइरह होलान्, तर कतिपय ज्योतिषीहरूले चाहिँ त्यहाँ चाहिँ उलटपुलट गरेर राशिहरू लेख्ने, कतिपय मिडिया हाउसले पनि चाहिँ राशिफललाई इग्नोर गरेर चाहिँ हिजोको एक महिना अगाडिको 2 महिना पछाडिको मीन राशिको लागि मेषमा, मेषको लागि मीनमा राखिदिएर भोलि धन वृद्धि, यो लाभ ऊ लाभ भनेर लेखेर प्रकाशन गर्ने पनि गरिन्छ। त्यसैले यो सरासर रङ हो। यसलाई चाहिँ यसमा 100% विश्वस्त तपाईँहरू नहुनुहोस् र यसमा विश्वस्त हुनको लागि म सम्पूर्ण मिडिया हाउस ओनर्सहरू, मिडिया कर्मीहरू, राशिफल अपडेट गर्ने व्यक्तिहरू, ज्योतिषीहरू जसले राशिफल लेख्नुहुन्छ पत्रिकामा, सबैमा एकदमै नेपाल ज्योतिष परिषदको तर्फबाट र दक्षिण एसियाली ज्योतिष महासङ्घको तर्फबाट म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दैछु कि यसलाई चाहिँ एकदमै एकुरेटली डेली रूपमा अपडेट गरियोस्, जसले गर्दाखेरि आम जनताहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले राइट इन्फर्मेसन पाउनको लागि सफल होस्। ओके, यो कुरा छ। र अरू थुप्रै कमेन्ट्सहरू आइरहेको छन्, हामीलाई थुप्रै व्यक्तिहरूले हेरि पनि राख्नु भएको छ फेसबुक लाइभमा, हामीलाई विभिन्न देशबाट पनि हेरिराख्नु भएको छ र थुप्रै व्यक्तिहरूले हाई हेलो पनि लेखिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई हाई हेलो नमस्कार। र आफ्नो जन्ममिति पनि पठाउनु भएको छ, तर जन्ममितिबाट आज म प्रेडिक्सन चाहिँ गर्नेवाला छैन, किनकि हामी आज ओभरअल्ली सामाजिक समाजमा सबै हुने ज्योतिषशास्त्रका राम्रा नराम्रा कुराहरूलाई अगाडि बढाइरहेका छौँ। तपाईँमा चाहिँ राम्रा नराम्रा ज्योतिषशास्त्रको बारेमा तपाईँले विश्लेषण केही थाहा छ तपाईँलाई भने तपाईँले कुरा उठाउन सक्नुहुन्छ, क्वेसन राख्न सक्नुहुन्छ, त्यसको बारेमा हामी छलफल गर्नेछौँ आज जगदम्बा सिमेन्ट मार्गदर्शनमा। एउटा कलर टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँलाई फटाफट स्वागत गर्न चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
हेलो हेलो, हजुर नमस्ते गुरु, म यहाँ धरानबाट बिनु राई।
बिनु राईजी, के छ तपाईँको जिज्ञासा, राख्नुहोस् प्लिज।
हजुर, मेरो जिज्ञासा चाहिँ के भने नि सर, यो मङ्गली केमा जन्मेको मान्छेले व्रत लिनुपर्छ भन्छन् कसैले होइन, कसैले चाहिँ के भन्नुहुन्छ नि, वास्तविक के हो? अनि जस्तै अब यस्तो अब लभ म्यारेजहरू अब पछि राम्रो हुँदैन भन्नुहुन्छ कति ज्योतिषीले, अनि त्यो भइहाल्यो भने चाहिँ के हुन्छ? जस्तै अब यो हजुर।
माङ्गलिक योग भएको मान्छेको? ओके, ठिक छ। यो माङ्गलिकको बारेमा मैले धेरै चर्चा परिचर्चा गरी पनि सकेको छु, युट्युबमा तपाईँले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, हाम्रो माङ्गलिक योगको बारेमा बोलेको मैले है।
हजुर।
र त्यसमाथि माङ्गलिक भन्ने बित्तिकै के हो भन्दाखेरि दुईवटा तरिकाले हुन्छ, म सर्टकटमा भन्छु। एउटा चाहिँ जेनेटिकल्ली, जस्तै कि बुवा हजुरबुवाहरू कसैले दुईवटा बिहा गर्नुभएको छ भने हामीमा सर्दै आउँछ है।
हजुर।
अर्को भने चाहिँ अटोमेटिकली तपाईँमा माङ्गलिक योग हुनसक्छ। त्यो भयो भने एउटा मात्रै कन्डिसन फलो गर्नुभयो भने राम्रो हुन्छ। जस्तै कि त्यो कन्डिसन के हो भन्दा 28 वर्षको उमेरभन्दा पछाडि तपाईँले विवाह गर्नुभयो भने तपाईँ 28 वर्षको उमेरको रहुन्जेलसम्म मात्रै तपाईँ माङ्गलिक हो। 28 वर्ष कटिसके पछाडि तपाईँको कुण्डली नर्मल कुण्डली हो, माङ्गलिक कुण्डली होइन है।
हजुर। हजुर। ए
त्यसैले 28 वर्ष क्रस गरिसके पछाडि तपाईँले चाहिँ विवाह गर्न सक्नुहुन्छ। र विवाह गर्दाखेरि माङ्गलिक मान्छेले विवाह गर्दाखेरि कुण्डली मिलाएर विवाह गर्नुपर्छ। यतिकै कुण्डली, यो कुखुरा अथवा के कराइरहेको छ तपाईँको ब्याकग्राउन्डमा, यसको भोल्युमलाई अलिकति म्युट गरिदिनु भयो भने क्लियर हुन्थ्यो।
हजुर।
ठिकै छ, ओके।
ए हजुर।
र कुण्डली मिलाउँदाखेरि चाहिँ माङ्गलिक कुण्डली छ भने माङ्गलिक कुण्डलीलाई विवाह गर्दाखेरि अलिकति विचार पुऱ्याएर गर्नुपर्छ। जस्तै कि केटाको र केटीको कुण्डलीलाई एक्ज्याक्टली मिलाएर एउटै लेभलको बनाएर विवाह गऱ्यौँ भने चाहिँ कुनै पनि खालको प्रब्लम आउँदैन है।
हजुर सर, अनि भइहाल्यो भने चाहिँ के गर्नु?
विवाह भइहाल्यो भने चाहिँ के गर्ने भन्दा लगभग 2 वर्ष जति चाहिँ मङ्गलबार मङ्गलबारको दिनमा माछा मासु नखाइदिने तपाईँले है।
हजुर, अनि एउटा प्रश्न पनि सोध्नु थियो, जस्तै यो मेष राशि र सिंह राशिको चाहिँ कस्तो हुन्छ रिलेसनसिप?
प्लिज प्लिज।
जस्तै अब
मेष राशि र सिंह राशिको रिलेसनसिप ठिकै हो, तर एकदमै उतार चढावहरू, कुराकानी नमिल्ने भन्दा पनि रिसाउने बानी बेहोराहरू चाहिँ बढ्न सक्छ मेष र सिंह राशिको बिचमा है। किनकि मङ्गल ग्रह र सूर्य ग्रहको कम्बिनेसन छ मेष राशि र शनि राशिमा, मेष राशि र सिंह राशिमा सूर्य ग्रहको राशि स्वामी सूर्य ग्रह चाहिँ सिंहको र मेषको चाहिँ मङ्गल हो।
हजुर। हजुर।
त्यही भएर मङ्गल र सूर्य अलिकति जुत्छ, अलिकति एग्रेसिभनेस दुइटैमा हुन्छ, आफूले भन्ने कुरा हुनुपर्ने दुइटै राशिमा हुन्छ, नदब्ने नझुक्ने खालको बानी बेहोरा हुन्छ दुवैजनाले।
हजुर।
मेष राशि भएको व्यक्तिले चाहिँ मङ्गलबार माछा मासु नखाइदिनुहोस्, सिंह राशि भएको मान्छेले चाहिँ आइतबार माछा मासु नखाइदिनुहोस् है।
हजुर।
यति कुरा मिलाउनु भयो भने पर्फेक्ट
ए हुन्छ सर। हुन्छ सर, thank you.
है।
हुन्छ सर।
हजुर, you are welcome. र हामीलाई क्वेरिजहरू तपाईँहरू राख्दै हुनुहुन्छ र अर्को एउटा कसैको प्रश्नहरू आइरहेको छ। यशोदा श्रेष्ठजी फेसबुकमा कमेन्ट गरिराख्नु भएको छ, के भयो भने 3 पुस्ता जस्तै हजुर आमा र फुपू टुहुरो हुनुहुन्छ।
ओके, यो के भयो भने नि 3 पुस्ता जस्तै हजुरआमा, आमा र फुपू टुहुरो हुनुहुन्छ भने पछाडि उहाँलाई डर भयो। यशोदा श्रेष्ठजी, तपाईँको क्वेसनको अर्थ मैले लगभग बुझ्ने कोसिस गरिरहेको छु। सबैजना टुहुरो हुनुहुन्छ, 3 पुस्तादेखि टुहुरो हुनुहुन्छ। यसले हाम्रो जेनेरेसनमा, अपकमिङ जेनेरेसनमा के इफेक्ट पार्छ अथवा पार्दैन भन्ने तपाईँको मेजर फ्याक्ट हुनसक्छ। यसको पछाडिको ज्योतिषीय कुनै पनि रिजन हामीले हेर्ने हो भने सूर्य ग्रहको प्रभाव नभएको देखिन्छ। त्यसैले सूर्य ग्रहको प्रभावलाई तपाईँले स्ट्रङ बनाउनको लागि सूर्यलाई जल चढाउनेदेखि लिएर रातो कलरको कपडाहरू धेरै लगाउनेदेखि लिएर सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनु पर्यो। यो कुरालाई राम्रोसँग फलो गर्नुभयो, तामाबाट बनेको कुनै पनि बाला आफ्नो शरीरमा लगाउनु भयो, तामाबाट बनेको कुनै पनि चिजलाई तपाईँले लगाउनु भयो भने यसले तपाईँलाई राम्रो गर्छ। अब आउने पुस्ताहरूमा यसले नेगेटिभ गर्न दिन्न। एकजना साथीले लेख्नु भएको छ, प्रवेश घिमिरे सर, 11 गते बाइक किन्न मिल्छ कि मिल्दैन? तपाईँलाई बाइक किन्ने इच्छा छ, 11 गते बाइक किन्न मिल्छ कि मिल्दैन भनेर लेख्नु भएको छ। अलराइट, यदि तपाईँलाई बाइक किन्न मन छ भने अब त्यो साइड हेर्नु पर्यो। यो ज्येष्ठ महिनामा मलमास परेको बेलामा सकेसम्म आफ्नो इम्पोर्टेन्ट कामहरू नगर्नु होला। असारको 22 गते बाइक किन्नु होला। असारको 22 गते is the perfect date. असारको 22 गते भनेको एकदमै राम्रो डेट रहेको छ। त्यो डेटमा तपाईँले बाइक साधन किन्नुपर्ने छ भने असारको 22 गते गएर त्यसलाई किन्नु होला है। र कमल श्रेष्ठजीले लेख्नु भएको छ, हाई कमल श्रेष्ठजी, औँसी और पूर्णिमाको दिन जन्मेको मान्छेसँग बिहे गर्दा केही फरक पर्छ त? ओके, उहाँको क्वेसनको आन्सर यस प्रकार रहेको छ। औँसी र पूर्णिमा अथवा चाहिँ मूल नक्षत्र सबैमा मान्छेहरू जन्मिरहेका नै हुन्छन्। यस्तो खालको मान्छेसँग, नक्षत्रको हिसाबले जन्मेको मान्छेसँग विवाह गर्दा केही पनि फरक पर्दैन, तर दुईजनाको कुण्डली मिलाउनु पर्यो। कुण्डलीमा गुण मात्रै मिलाएर पनि भएन, ग्रह मिलाउनु पर्यो। मैले गुण मिलाउने र ग्रह मिलाउने दुईटा कनेक्सनको कुरा गरेको छु। जस्तै कि गुण मिलाउने भनेको अट्र्याक्सनको लागि हो। कसैसँग गुण मिल्दैन भने त्यो मान्छेसँग हामी क्लोज नै हुँदैनौँ, नजिक नै हुँदैनौँ। तर ग्रह मिल्छ भने त्यो मान्छेसँग हामीले विवाह गरेर भोलि सन्तानको कुराहरू, हेल्थको कुराहरू सबै त्यसमा कनेक्टेड हुन्छ। नर्मली गुण मात्रै मिलाएर विवाह गरिन्छ। गुण मात्रै मिलाएर विवाह गर्दाखेरि अट्र्याक्सन, केमिस्ट्री मात्रै राम्रो हुन्छ, तर भोलि सन्तानमा प्रब्लम आउने अथवा अरू विभिन्न खालको हेल्थ वाइज प्रब्लम आउने हुनसक्छ। तर गुण पनि मिलाउँदाखेरि अट्र्याक्सन पनि मिल्ने भयो र सँगसँगै ग्रह पनि मिलाउनु पर्यो। ग्रह मिलाउने भनेको चाहिँ मङ्गल राम्रो छ कि छैन केटाकेटीको, बुध राम्रो छ कि छैन केटाकेटीको, अथवा चाहिँ शुक्र राम्रो छ कि छैन केटाकेटीको, विवाह गर्नको लागि उचित ग्रहहरू छन् कि छैनन्। त्यसैले ग्रह पनि मिलाइयो भने चाहिँ भोलि गएर उनीहरूको जीवन राम्रो हुन्छ, आयु दीर्घायु हुन्छ, जन्मिने सन्तानहरू पोजिटिभ सन्तानहरू जन्मिन्छन्। नेचर, एटिट्युड, कुराकानी, स्वभाव चाहिँ गुणले मिलाउँछ, अरू चिजहरूलाई चाहिँ ग्रहले मिलाउँछ। त्यसैले यो तरिकाले अगाडि बढ्नु पर्यो। र विमला कार्की थापाजीले लेख्नु भएको छ, गुरु नमस्कार, हजुरले दुईवटा ग्लासमा पानी राखेर खाने र मुख धुने भन्नु भएको छ। दुई ग्लासको सट्टामा ठुलो जगमा राखेर जगको पानी पिउने र मुख धुँदा हुन्न गुरु? विमला कार्की थापाजी, यस हुन्छ, तपाईँले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ, यसमा प्रब्लम छैन। अनु अनुजीले लेख्नुभएको छ, उहाँले आफ्नो नाम अनु अनु लेख्नु भएको छ, सरनेम लेख्नु भएको छैन। फेसबुक लाइभमा हामीलाई कमेन्ट आइरहेको छ, मलमासमा हस्बेन्ड वाइफसँगै बस्न हुँदैन भन्ने भनेको के हो खासमा? यो मलमास भनेको के हो र के गर्नुहुन्छ के गर्नु हुँदैन प्लिज भनिदिनुहोस्। कुरा के छ भन्दा मलमासमा कुनै पनि इम्पोर्टेन्ट कामलाई अगाडि बढाउनु हुन्न भन्ने कुरा छ। पौराणिक कुरामा हाम्रो पहिला चाहिँ श्रीमान र श्रीमती मलमासमा सँगै बस्नुहुन्न भन्नुको कारण के हो भन्दा कुनै पनि मलमासमा यदि बच्चाको कुनै पनि प्लानिङ भयो भने त्यो प्लानिङ सफल नहुन सक्छ, बच्चा नराम्रो जन्मिन सक्छ। त्यसैले पहिलाको टाइममा चाहिँ बच्चाको प्लानिङ नगर भनेर सिधै नभनेर श्रीमान श्रीमतीलाई टाढा राखिदिए पछाडि बच्चाको प्लानिङ त हुँदैन, कुनै पनि खालको त्यो बच्चा जन्माउने खालको क्रियाकलापहरू श्रीमान र श्रीमतीको बिचमा हुँदैन। त्यसैले श्रीमान र श्रीमतीलाई टाढा राखिएको ताकि सन्तानको प्लानिङ नहोस् त्यो बेलामा भनेर। किन भन्दाखेरि मलमासको बेलामा सन्तान जन्मिँदाखेरि भन्दा पनि सन्तानको प्लानिङ गर्दाखेरि चाहिँ प्रब्लम आउन सक्छ। त्यति बेला सन्तानहरू नजन्मिने, मिसक्यारेज हुने भोलि गएर अथवा प्रब्लम हुने, नेगेटिभ सन्तानहरू जन्मिने हुन सक्छ। त्यसैले यसमा केयरफुल हुनु जरुरी छ। सुरक्षा छेत्रीजी लेख्नुहुन्छ, फोन जो नलाग्ने किन हो र लेख्नु भएको छ। फोन एकदमै धेरै हाम्रो कलर्सहरूले हामीलाई ट्राई गरिराख्नु भएको कारणले गर्दाखेरि फोन नलाग्न सक्छ। We are so sorry, तपाईँ ट्राई गर्दै गर्नुहोला। सन्तोष श्रेष्ठ लेख्नुहुन्छ, मिड डे 12 PM मा बर्थ हुन्छ कि हुँदैन? एक्ज्याक्टली 12 बजे मान्छेको जन्म हुँदैन, 12 बजेर अगाडि र 12 बजेर पछाडि 1-2 मिनट तलमाथि चाहिँ हुन्छ। कसैको जन्म 12 बजे नै हो एक्ज्याक्टली भनेर भन्नुभएको छ भने त्यो रङ हो, किन भन्दाखेरि त्यहाँ सेकेन्ड अथवा मिनटको केही तलमाथि भइ नै रहेको हुन्छ, यसमा वरि गर्नु पर्दैन। र मिनेश विश्वकर्माजीले जन्ममिति पठाउनु भएको छ, तपाईँको जन्ममितिलाई हामी अहिले प्रेडिक्सन गर्न सक्दैनौँ, सरी। शशि भूषालजी लेख्नु भएको छ, मलमासमा के गर्नुहुन्छ के गर्नु हुँदैन? सिम्पल कुरा छ, मलमासमा कुनै पनि खालको शुभ साहित्यहरू, विवाह व्रतबन्धहरू यस्तो खालको कुराहरूलाई अगाडि नबढाउने, सन्तान जन्माउने कार्यहरूलाई अगाडि नबढाउने।
यो बाहेक अरू सम्पूर्ण कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। AASEEK Subedi, आशिक सुवेदीजी लेख्नुहुन्छ, सर्पयोग छ भन्छन् कुण्डलीमा, त्यो कस्तो हो गुरुजी? कालसर्पयोग भन्ने चाहिँ हुँदैन ज्योतिषशास्त्रमै, त्यो चाहिँ भ्रम हो। कसैले कालसर्पयोग भन्नुहुन्छ, कालसर्पयोगको डर र त्रास देखाउनुहुन्छ भने तपाईँ डिरेक्टली नेपाल ज्योतिष परिषद अथवा दक्षिण एसियाली ज्योतिष महासङ्घमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ फर स्योर। र सर्पयोग भनेको मान्छेले सपनामा सर्पहरू देख्ने, यो हाम्रो ब्रेनमा एउटा स्नेक डिटेक्टिभ न्युरोन्स हुन्छ, त्यो स्नेक डिटेक्टिभ न्युरोन्सको कारणले गर्दाखेरि एकचोटि देखेको चिज अथवा एकचोटि सोचेको चिज अथवा एकचोटि कसैको बारेमा थाहा पाएको चिज बढी आउँछ। तर स्नेक डिटेक्टिभ न्युरोन्स भएको कारणले गर्दाखेरि स्नेकको सपना चाहिँ आउन सक्छ। र नागपञ्चमी जुन तिथि छ, नागपञ्चमी तिथिलाई हामी हिन्दू धर्मावलम्बीहरूले एकदमै राम्रोसँग मनाउने गर्छौँ नागको पूजापाठ गरेर। पृथ्वीमा नागसँग सम्बन्धित ऊर्जाहरू आउने तिथि हो नागपञ्चमी तिथि। त्यसैले नागपञ्चमी तिथिमा यदि सर्पको सपना तपाईँले देख्नुहुन्छ भने माछा मासु नखाइदिनुहोस्। नर्मली नागपञ्चमी तिथि नभएर पञ्चमी तिथि मात्रै छ भने पनि पञ्चमी तिथिमा पनि भेजिटेरियन भइदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। र प्रतीक्षा शर्माजी लेख्नुहुन्छ, नमस्ते, म अस्ट्रेलियामा छु अहिले, मलाई आफ्नो बारेमा केही जान्न छ, के गर्दा हजुरसँग कुरा गर्न मिल्छ, कुन दिन हजुरले डेट अफ बर्थ हेराउन मिल्छ भनेर लेख्नुभएको छ। प्रतीक्षा शर्माजी, तपाईँ यदि अस्ट्रेलियामा हुनुहुन्छ भने तपाईँले हाम्रो अपोइन्टमेन्टको लागि अपोइन्टमेन्ट नम्बर फिक्स आउट गर्नुहोस्। हाम्रो अपोइन्टमेन्ट नम्बर्स हामी तपाईँलाई बताइरहेका छौँ र अपोइन्टमेन्टको लिनको लागि जुन नम्बर्सहरू छ त्यो नम्बर्स हामीले तपाईँलाई दिइरहेका छौँ, त्यो नम्बरमा कनेक्टेड भएर तपाईँ हामीसँग अपोइन्टमेन्ट लेख्नुहुन्छ। ओजेल ओजेल लेख्नुभएको छ। ओजेल ओजेलजी नमस्कार, कसैले राहु केतुको लागि गोमेद र क्याट्स I लगाउनु भन्छन्, कसैले लगाउनु हुँदैन, झन् ग्रहको बल बढेर जान्छ, नराम्रो हुन्छ भन्छन्, खास के होला? कुनै पनि ग्रहको रेडिएसन शरीरमा कमजोर छ भने त्यो रेडिएसनलाई इन्क्रिज गर्नको लागि हामीले पत्थरहरू लगाउने हो। जस्तै कि तपाईँको शरीरमा राहु र केतुको किरण कमजोर छ र त्यो तपाईँको धनको ठाउँमा गएर बसिरहेको छ अथवा लग्नमा गएर बसिरहेको छ अथवा पढाइको ठाउँमा अथवा हेल्थको ठाउँमा गएर बसिरहेको छ भने त्यसले इफेक्ट नराम्रो गर्छ। राहु र केतुको रेडिएसन कमजोर छ भने त्यसले इफेक्ट गर्छ यदि त्यो पोजिसन राम्रो पोजिसन हाम्रो ठाउँमा गएर बसेको छ भने। त्यसैले यसलाई तपाईँले घटाउनुको लागि बढाउनुको लागि के गर्नु पर्यो भन्दा राहु र केतुको तपाईँले पत्थरहरू जेम स्टोन्सहरू लगाउनु पर्यो। यसले तपाईँको शरीरमा राहु र केतुको पोजिटिभ रेडिएसन्सहरूलाई इन्क्रिज गर्नमा हेल्प गर्छ। तर कुनै व्यक्तिको अलरेडी राहु र केतुको किरण एकदमै धेरै छ भने चाहिँ लगाउनु हुँदैन। त्यस्तो खालको व्यक्तिले त्यो राहु र केतुको रेडिएसनलाई काट्नको लागि अर्को अल्टरनेटिभ स्टोन्सहरू लगाउनुपर्छ। जस्तै कि राहुलाई काट्नको लागि शनिको स्टोन्सहरू लगाउनु पर्यो, केतुलाई काट्नको लागि सूर्यको रेडिएसन लगाउनु पर्यो, किनकि सूर्यको रेडिएसन बढ्दै गयो भने केतुको रेडिएसन डिक्रिज हुँदै जान्छ र हाम्रो शनिको रेडिएसन बढ्दै गयो भने राहुको रेडिएसन डिक्रिज हुँदै जान्छ। यो तरिकाले तपाईँले कम्बिनेसन मिलाएर जेम स्टोन लगाउनुपर्छ, रेडिएसन र प्लानेटको डिग्रिजहरूलाई चेक गरेर। यो नगरेर तपाईँले गर्नुभयो भने प्रब्लम हुन्छ। ओके, र नानु भुसेलजी लेख्नुहुन्छ, अबाउट मलमास भन्दैछु न, सबैको मनमा लागेको कुरा। यसको बारेमा मैले भन्नै सकेको छु। यो भिडियोलाई फर्दर अन तपाईँले हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा जान सक्नुहुन्छ, www.youtube.com/margadarshan। र त्यसै गरी अरू थुप्रै कमेन्ट्सहरू आइरहेको हुन्छन्। कुन ग्रहले गर्दा छमाल एन्ड पानी हाल्यो भने सुस्मिता गौतमजी, हामी एकदमै ज्योतिषशास्त्रको सिरियस फ्याक्टमा कुराकानी गरिरहेका छौँ। प्लिज तपाईँले लेख्नुभएको जुन म्यासेज छ यो म्यासेज चाहिँ हाम्रो सब्जेक्टसँग रिलेट गर्दैन। कुन ग्रहले गर्दा चामल र पानी राख्यो भने खाना बन्छ। Right, joke apart, thanks यस्तो म्यासेज गर्नुभएकोमा हामीलाई एकछिन हँसाइदिनु भयो, thank you very much. र सपना अधिकारी लेख्नुहुन्छ, हेलो सर, यो औँसीमा जन्मेको मान्छेले बिहे गर्दा औँसीमै जन्मेको मान्छे चाहिन्छ भन्छन्, यो के हो? औँसीमा जन्मेको मान्छेले औँसीमै जन्मेको मान्छेसँग विवाह हामीले गर्नु हुन्छ, कुनै पनि फरक पर्दैन, किनकि औँसी डिफ्रेन्ट खालको हुन्छ, औँसीको स्टेजहरू हुन्छ, first stage, second stage, third stage and fourth stage, चारवटा स्टेज हुन्छ औँसीको। र जुन स्टेजमा मान्छे जन्मेछ त्यो स्टेजमै बिहा गर्न चाहिँ मिलेन, डिफ्रेन्ट स्टेज भयो भने विवाह गर्न मिल्छ, कुनै पनि खालको प्रब्लम आउँदैन। त्यसै गरी अरू थुप्रै म्यासेजहरू, अरू थुप्रै कमेन्ट्सहरू आइरहेछ, म ती सम्पूर्ण कमेन्ट्सहरूलाई लिने कोसिसमा छु र म तपाईँहरूलाई एकैछिन लिएर जाँदैछु अहिलेलाई भने स्टडी टिप्सको यो सेगमेन्टतर्फ। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा स्वागत छ। पढाइसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरू जति पनि पढाइमा अगाडि बढिराख्नु भएको छ, पढाइमा कन्सन्ट्रेट भइराख्नु भएको छ, पढाइलाई कसरी इम्प्रुभ गर्ने, पढाइलाई कसरी राम्रो गर्ने भन्ने तपाईँहरूको बिचमा मनमा लागिरहेको होला। सिम्पल कुरा छ जुन मैले पहिला पनि तपाईँहरूलाई बताइरहेको छु, यो आज म तपाईँहरूलाई रिपिट गर्न गइरहेको छु। पञ्चामृत यानि कि दुध, दही, घिउ, मह र चिनी, पाँचवटा जुन तत्त्व छ, दुध, दही, घिउ, मह, सक्खर भनिन्छ, चिनी पनि भनिन्छ। यो पञ्चामृत तपाईँले बनाउनु पर्यो एभ्री डे, एभ्री डे दुध, दही, घिउ, मह र चिनी राखेर पञ्चामृत बनाउनु पर्यो। यो पञ्चामृतलाई तपाईँले घोलेर एभ्री डे बिहान 4 बजेदेखि 5 बजेसम्मको समयमा कुनै पनि चाँदीको ग्लासमा अथवा चाँदीको स्पुनमा चम्चामा राखेर पञ्चामृत सेवन गर्ने गर्नुभयो भने यसले शरीर हाम्रो पञ्चतत्त्वले बनेको हुन्छ, 5 एलिमेन्ट्सले, जस्तै कि पृथ्वी, जल, अग्नि, वायु, तेज, यो 5 तत्त्वले बनेको शरीरमा तपाईँले पञ्चामृत खाने गर्नुभयो, पञ्चामृत पिउने गर्नुभयो। 4 बजेदेखि 5 बजेसम्मको समय यस्तो समय हो जुन समयमा हाम्रो ब्रेन 100% कन्सियस पनि हुँदैन, 100% अनकन्सियस पनि हुँदैन, सबकन्सियस लेभलमा हुन्छ। यो सबकन्सियसमा लेभलमा भएको ब्रेनको बेलामा चाहिँ तपाईँले पञ्चामृत त्यो टाइममा खानुभयो भने ब्रेनमा, बडीमा एक्टिभनेसहरू आउँछ, जसले गर्दाखेरि मान्छेको कन्सन्ट्रेसन पावरलाई एकदमै धेरै इन्क्रिज गर्छ। त्यसैले यो प्रक्रियामा तपाईँ अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ, स्टडीको लागि पोजिटिभ गर्छ। र अर्को सिम्पल कुराहरू जस्तै कि पढाइमा तपाईँले बुकहरूलाई टर्न गर्दाखेरि, बुकहरू राख्दाखेरि चाहिँ कसरी राख्छौँ भन्दाखेरि हामीले एउटाको माथि अर्को, अर्कोको माथि अर्को, अर्कोको माथि अर्को गरेर बुकहरू राखिरहेका हुन्छौँ। सबैभन्दा तल परेको बुकलाई तपाईँले निकाल्नुभयो भने त्यसमा एनर्जीहरू एकदमै त्यो डाउन भएर बसिरहेको हुन्छ। तपाईँले निकाल्ने बित्तिकै त्यसको ऊर्जाहरू त्यसमा मुभ गर्न पाइरहेको हुँदैन, जसले गर्दाखेरि कन्सन्ट्रेसनमा तपाईँको प्रब्लम आउँछ। त्यसैले बुकहरूलाई राख्दाखेरि यसरी एउटाको माथि अर्को नराखेर यसरी सिम्पली जसरी लाइब्रेरीहरूमा राखिन्छ त्यो लाइब्रेरीहरूमा राखेको तरिकाले बुकहरूलाई राख्ने गर्नु होला, राम्रो हुन्छ। र स्टुडेन्ट्सहरूको लागि तपाईँहरूलाई बुकको कभर बनाउँदै हुनुहुन्छ भने बुकको कभर डिजाइन गर्दाखेरि तपाईँले येल्लो कलर राख्नु होला, किनकि येल्लो कलर बृहस्पतिको कलर हो र बृहस्पतिको कलरलाई तपाईँले आफ्नो बुकको कलरको डिजाइन बनाउनु भयो भने यसले तपाईँको पढाइमा अलिकति एक्साइटमेन्ट, पढाइमा अलिकति एनर्जेटिक तपाईँमा डेभलपमेन्ट गर्छ। यो कुरालाई फोकस गर्नु होला। बुकको कभर्सहरू राख्ने चलन छ, ब्ल्याक कलर अथवा निलो कलर राखियो भने अलिकति त्यो बुक हेर्न खोल्न मन नलाग्ने हुन्छ, येल्लो कलर राखियो भने अलिकति राम्रो हुन्छ र व्हाइट कलर राखियो भने अलिकति राम्रो हुन्छ। यो थियो आजको लागि तपाईँहरूलाई सिम्पल स्टडी टिप्स। र त्यसै गरी हामी तपाईँको थुप्रै म्यासेजहरू म हेरिरहेको छु र तपाईँले हामीलाई फेसबुकमा कमेन्ट्सहरू गरिराख्नु भएको छ। हामी फेसबुक लाइभको कमेन्ट्सहरूलाई आज उतारिरहेका छौँ। र मोनिका छेत्रीजी लेख्नुहुन्छ, सिंह राशि र मकर राशिको सम्बन्ध कस्तो रहन्छ गुरुजी? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर राशि। सिंह राशि र मकर राशिको कम्बिनेसन भनेको सूर्य र शनिको कम्बिनेसन हो र सूर्य र शनिको कम्बिनेसन भनेको सामान्य खालको कम्बिनेसन हो। अलिकति झगडा मनमुटावहरू बढी हुनसक्छ र रिलेसनसिप चाहिँ ओभरअली राम्रो नै हुन्छ। नानु भुस्यालजी लेख्नुहुन्छ, हजुर पोखरा कहिले आइसिन्छ, टाइम मिलाएर निस्किस्यो न, we are waiting लेख्नुभएको छ। पोखरामा हाम्रो अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलन हुँदैछ 12 र 13 गते। त्यो सम्मेलन अटेन्ड गर्नको लागि म सायद 9 अथवा 10 गते पोखरा प्रेजेन्ट हुन्छु होला। त्यो बेलामा तपाईँहरूलाई भेट्नु छ, केही क्वेरिजहरू छ भने हामी ती क्वेरिजहरू हटाउन मेटाउन सक्छौँ नै। निम्स राईजी लेख्नुहुन्छ, नसा प्रब्लमको लागि हजुरले 11 मुखी रुद्राक्ष लगाउनु भन्नुभएको छ। सेम टाइम मैले रुबी स्टोन नि लगाएको छु, सो रुबी एन्ड 11 मुखी रुद्राक्षसँगै लगाउन हुन्छ या हुँदैन? Cause I have nerve problem, suggest me. एकैछिनमा म हेल्थ टिप्समा जान्छु र हेल्थ टिप्समा जाँदाखेरि तपाईँको यो नसाको प्रब्लमको बारेमा फेरि पनि म डिस्कस गर्ने नै छु। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो ब्रेकको पालो भएको छ। तपाईँ हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ, फेसबुकमा मेरो पेजमा जानुहोस् हरिहर अधिकारी, र पेजमा तपाईँले हाम्रो लाइभ देखिराख्नुहुन्छ। तपाईँ टेलिभिजनमा हामीलाई हेरिराख्नु भएको छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र कल गरेर आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ। र 015912015 र 015912016 यो दुईवटा हाम्रो स्टुडियोको हटलाइन नम्बर रहेको छ। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो सानो ब्रेकको छ, त्यसैले म जान चाहन्छु छोटो सानो सर्ट कमर्सियल ब्रेकमा। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। ज्योतिष ज्योतिषी दुईवटा कन्फ्युजन, जस्तै कि कहिलेकाहीँ हामीले सर्टली भन्दाखेरि ज्योतिष भन्छौँ तर खास ज्योतिषी हो है। एस्ट्रोलोजर, एस्ट्रोलोजी भनेको सब्जेक्ट हो, एस्ट्रोलोजर भनेको मान्छे हो, ज्योतिष भनेको शास्त्र हो, ज्योतिषी भनेको चाहिँ चिना हेर्ने मान्छे, कुण्डली हेर्ने मान्छे चाहिँ ज्योतिषी हो र ज्योतिषी नै हो म हरिहर अधिकारी र एस्ट्रोलोजर। र ओके, तपाईँको फेसबुकको कमेन्ट्सहरू हामी हेरिरहेका छौँ, त्यसको आन्सर्सहरू दिने हामी क्रममा छौँ। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामी तपाईँलाई राइट वे राइट पाथ जीवनमा सक्सेसफुल हुनको लागि चाहिने इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ खालको टिप्सहरू म प्रोभाइड गर्छु नै। एकैछिन पछाडि त्यो नसासँग सोध्नु भएको जुन हाम्रो साथी हुनुहुन्छ उहाँको आन्सर्सहरू पनि म तपाईँलाई प्रोभाइड गर्छु नै। र त्यसै गरी एउटा नाम लेख्नु भएको छ कन्फ्युजन एलओपिजेड, कन्फ्युजन एलओपिजेड उहाँको नाम। गुरुजी नमस्कार, मेरो गर्लफ्रेन्ड पनि मिथुन राशि एन्ड मेरो पनि मिथुन राशि। वाउ, उनी चाहिँ सेतो सर्पमा चाहिँ उनी चाहिँ सेतो सर्प एन्ड म चाहिँ कालो, यसो भनिदिनु न लास्टै रिसाउँछ। उनी सेतो सर्प म कालो, यो सर्प भने कसरी तपाईँले थाहा पाउनुभयो? आइडेन्टिफिकेसन कसरी भयो तपाईँ सेतो सर्प तपाईँको गर्लफ्रेन्ड कालो सर्प भन्ने कुराको? फर्स्टमा आइडेन्टिफिकेसन चाहियो। तपाईँको अब स्किन कलरले गर्दा भन्नुभयो कि व्हाइट एन्ड ब्ल्याक, तर चाहिँ सेतो सर्प कालो सर्प भन्ने यसरी आइडेन्टिफाई हुँदैन। मिथुन राशि नै मिथुन राशि हो भने त राशि एउटै हुन्छ भने त अझ राम्रो हुन्छ, यसमा कुनै पनि प्रब्लम छैन, त्यसैले don't worry. Suman Budhathoki लेख्नुहुन्छ, राहु दोष हटाउन के गर्नुपर्छ? राहुको लागि सिम्पल वेजहरू गर्ने हो, स्याटरडे भेजिटेरियन रहने, कालो कलरलाई कम युज गर्ने, शरीरमा गोमेद जेमस्टोन हुन्छ अथवा आठमुखी रुद्राक्ष हुन्छ, सिम्पली युज गर्ने। रजनी PALIKHE ओके, उहाँलाई यो प्रोनाउन्स के हुन्छ? PALIKHE, Palakhe लेख्नुभयो होला। What things are to be think while buying new house, please sir explain it. यो जुन छ नि नयाँ घर किन्दाखेरि के चिजलाई विचारमा राख्नुपर्छ भन्ने कुरा छ, यसमा कम्प्लिटली हामी वास्तुशास्त्रमा जान सक्छौँ। माटो चेक गर्नु पऱ्यो पहिला घरको। नयाँ घर किन्दाखेरि माटो हाम्रो रातो माटो अथवा चाहिँ ओरेन्ज कलरको माटो अथवा चाहिँ व्हाइट कलरको माटो भयो भने it's perfect. पूर्व फर्किएको अथवा उत्तर फर्किएको घर छ भने नेपालको कन्टेक्स्टमा राम्रो हुन्छ। र घरमा उत्तर पूर्वको कर्नरमा टोयलेट हुनु हुँदैन। यदि उत्तर पूर्वको कर्नरमा टोयलेट छ भने यसले तपाईँको हेल्थलाई, तपाईँको फाइनेन्सियल कन्डिसनलाई नराम्रो गर्छ। र त्यसैले यो दुई चारवटा कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने राम्रो हुनेछ। त्यसै गरी हरि खत्रीजी लेख्नुहुन्छ, वृष र मिथुन राशिको रिलेसन कस्तो हुन्छ सर? वृष र मिथुन राशिको रिलेसन पर्फेक्ट, राम्रो हुन्छ, चिन्ता गर्नु पर्दैन। सुषमा सुवेदी लेख्नुहुन्छ, मेष राशि र कर्कट राशिको जोडी कस्तो हुन्छ भनिदिनु सर। मेष राशि, मेष, वृष, मिथुन, कर्कट, मेष राशि र कर्कट राशिको रिलेसनसिप सामान्य हो। जानुका निरौला पोखरेल लेख्नुहुन्छ, नमस्ते सर, मेरो घरमा नर्थ इस्टको कर्नरमा 4 इन्च छोडेर ल्याडर बनाएको छ, यसले केही नेगेटिभ इफेक्ट गर्छ कि गर्दैन? गर्छ भने त्यसको उपाय बताइदिनुहोस्। जानुकी निरौला पोखरेलजी, यदि तपाईँको घरमा नर्थ इस्टमा टोयलेट बनाउनु भएको छ, सरी नर्थ इस्टमा भर्याङ स्टेयर्सहरू बनाउनु भएको छ, ल्याडर बनाउनु भएको छ भने यो घर तपाईँको लेडिजको नाममा छ भने तपाईँलाई अलिकति इफेक्ट पार्न सक्छ तपाईँको हेल्थमा। जेन्ट्सको नाममा छ भने कुनै पनि खालको इफेक्ट पार्दैन। र लेडिजको नाममा छ र केही इफेक्ट आइरहेको छ भने यसको रेमेडी के गर्न सक्नुहुन्छ भन्दा तपाईँले त्यहाँनिर जुन भर्याङको टर्निङ छ, टर्निङ्समा मिररहरू राखिदिन सक्नुहुन्छ, ऐनाहरू, यसले राम्रो गरिदिन्छ। मिना छेत्रीजी लेख्नुहुन्छ, गुरुजी धनु र सिंह राशिको कस्तो हुन्छ? धनु र सिंह राशिको सामान्य नै हो, एकदमै राम्रो पनि हुँदैन, एकदमै नराम्रो पनि हुँदैन। मुना शर्माजी, गुरु नमस्कार, कर्कट कर्कटको सम्बन्ध कस्तो हुन्छ? एउटै राशि हुँदाखेरि सम्बन्ध सामान्य नै हुन्छ। दार्जिलिङ अक्सुजीले लेख्नुहुन्छ, दार्जिलिङ अक्सु, टेम्परेचर कसरी मिलाउने हो जेम स्टोनको? अलराइट, सिधा क्वेसन छ, टेम्परेचर कसरी मिलाउने, सिधा आन्सर छ। कुनै पनि पत्थरको टेम्परेचर हाम्रो शरीरसँग सिमिलर हुँदैन, पछि पछाडि सिमिलर हुँदै जान्छ र त्यसलाई चाहिँ हामीले केमिकली मिलाउनु पर्छ। सिलिकन डाइअक्साइड, क्युप्रुस अक्साइडमा हामीले नर्मली हिट गऱ्यौँ भने टेम्परेचर हाम्रो लेभल अनुसार आउन सक्छ, त्यो अनुसार हामीले अगाडि बढायौँ भने यसले राम्रो गर्छ। कान्छी नानी भनेर लेख्नुभएको छ, सर नमस्कार, मीन र कन्या राशिको सम्बन्ध कस्तो हुन्छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। मीन र कन्या राशिको सम्बन्ध त्यति राम्रो हुँदैन। ओके, र मेघा थापाजी लेख्नुहुन्छ, गुरुजी नमस्कार, मैले अनलाइन बिजनेस गर्न सोचेको छु, इन्भेस्ट गर्न अहिले कस्तो होला प्लिज भनिदिनुहोस्, thank you. Megha थापाजी, अहिले जेठ महिनामा तपाईँले अनलाइन बिजनेसको केही प्लान बनाइराख्नु भएको छ भने जेठ महिनामा चाहिँ अनलाइन बिजनेस स्टार्ट नगर्नुहोस्, असार महिना स्टार्ट भइसके पछाडि प्लान गर्नु होला, राम्रो हुन्छ। अहिले यो जेठ महिनामा त्यति राम्रो साइतहरू छैन। शेखर रेग्मीजी लेख्नुहुन्छ, जान्ने मान्छेले ज्योतिषमा विश्वास नै गर्दैनन्, आफ्नो कर्म भन्छन्, यो ज्योतिषमा विश्वास गर्ने खालि काम बिग्रेकोले भन्छन् गुरु। एउटा गुरुले भन्नुभएको हो, राहु केतु सूर्य यो धरतीभन्दा कति टाढा छ, मान्छेलाई त्यो लाग्ने होइन, मान्छेलाई लाग्ने त आलस्यता अल्छीपन हो। ओके शिखर रेग्मीजी, तपाईँ आफ्नो घरमा बसिराख्नु भएको छ, तपाईँ अहिले तपाईँलाई मैले सोधेँ भने तपाईँ कहाँ बस्नु भएको छ भन्दाखेरि तपाईँ म रुममा बसेको छु भन्नुहुन्छ। तपाईँको रुम कहाँ छ? तपाईँको घरमा छ। तपाईँले म घरमा बसेको छु भन्नुपर्ने हुन्छ। तपाईँको घर कहाँ छ? नेपालमा छ। तपाईँ नेपालमा बसेको छु भन्नुपर्ने हुन्छ। नेपाल कहाँ छ? पृथ्वीमा छ, एसियन कन्ट्रिजमा छ। तपाईँ कहाँ छ भन्दाखेरि एसियन कन्ट्रिजमा छु भन्नुपर्ने हुन्छ। एसियन कन्ट्रिज नेपाल कहाँ छ? तपाईँको घर, तपाईँको रुम एसियन कन्ट्रिज नेपाल कहाँ छ? यो विभिन्न अर्थमा छ, वर्ल्डमा छ। वर्ल्ड कहाँ छ? अर्थमा छ। तपाईँ कहाँ बसिरहेको छु भन्नुपर्दाखेरि तपाईँ अर्थमा बसिरहेको छु भन्नुपर्ने हुन्छ। तपाईँले यो पृथ्वीलाई आफ्नो घर नसम्झिनुहोस्, अथवा हामी कसैले पनि यो पृथ्वीलाई आफ्नो घर नसम्झ्यौँ। यो पृथ्वीमा हामी बसिरहेछौँ, पृथ्वी घुमिरहेछ, राइट? पृथ्वी घुमिरहेछ। पृथ्वीलाई कसले घुमाइरहेछ? तपाईँले कुनै गुरुले, कुनै चाहिँ योगीले, कुनै चाहिँ ऋषिमुनिले यो पृथ्वीलाई घुमाइराख्नु भएको छ, कुनै वैज्ञानिकले, कुनै डक्टरले यो पृथ्वीलाई घुमाइराख्नु भएको छ, कुनै पनि आविष्कार टेक्नोलोजी आइफोन आइप्याड बनाउने व्यक्तिले यो पृथ्वीलाई घुमाइराख्नु भएको छ। टेक्नोलोजिकल डेभलपमेन्ट मात्रै हो अर्थमा, अर्थको लागि कुनै पनि खालको डेभलपमेन्ट छैन। यो पृथ्वीलाई घुमाउने भनेको छेउछाउको अरू ग्रहको gravitational energy, magnetic energy, solar radiation, शनिको रेडिएसन, सूर्यको रेडिएसन, सूर्यको वरिपरि परिक्रमा गराउने भनेको अरू ग्रहको कम्बिनेसनले गर्दाखेरि हो। जुन ग्रहको कम्बिनेसनले गर्दाखेरि पृथ्वी नै रोटेसन र रिभोल्युसन भइरहेछ र पृथ्वीमा रोटेसन र रिभोल्युसन हुँदाखेरि पृथ्वीमा मान्छेको एज चेन्ज भइरहेछ। जस्तै कि तपाईँ 17 वर्षदेखि 18, 19, 20, कुनै वैज्ञानिकले तपाईँको एजलाई कन्ट्रोल गर्न सक्छ भने मलाई लिएर आउनुहोस् प्लिज। कुनै वैज्ञानिकले तपाईँको लाइफमा आउने चेन्जेसलाई रोक्न सक्छ भने मलाई लिएर आउनुहोस् प्लिज, र अर्थको मुभमेन्टलाई रोक्न सक्छ भने प्लिज।
भेटौँ। र अर्थको मुभमेन्ट गराउने भनेको अरू प्लानेट्सहरूले हो र छेउछाउको प्लानेट्सले पृथ्वीलाई नै घुमाइदिन्छ भने पृथ्वीमा भएको छाना मसिना झिना मसिना चिजहरूलाई मजाले घुमाइदिन्छ र त्यो घुमाउने क्रममा सम्पूर्ण प्लानेट्सहरूको त्यो म्याग्नेटिक एनर्जीले अथवा ग्राभिटेसनल एनर्जीले अथवा थुप्रै सेन्ट्रिफिकल, सेन्ट्रिपेटल, सेन्ट्रिफ्युगल फोर्सहरूको कारणले गर्दाखेरि मुभमेन्ट भइरहेछ भने, पृथ्वी नै मुभ भइरहेछ भने ती फोर्सहरूको कारणले गर्दाखेरि हाम्रो लाइफमा 100% मुभमेन्ट हुन्छ। र तपाईँको सोच विचार, तपाईँको माइन्डमा आउने सोच पनि त्यही प्लानेटको कारणले गर्दाखेरि हो। तपाईँलाई अल्छी लाग्ने पनि त्यही प्लानेटको कारणले गर्दाखेरि हो। तपाईँले पोजिटिभ वेमा जान खोज्ने र नेगेटिभ वेमा जाने पनि त्यही प्लानेटको कारणले गर्दाखेरि हो। कतिपय मान्छेले हामीले कर्म गर्ने हो, कर्म सबैजनाले गर्ने हो, कर्म नगरेर कुनै पनि रिजल्ट्सहरू आउँदैन, तर कुन टाइममा के कर्म गर्ने र कसको लागि कुन कर्म सुइटेबल हुन्छ भन्ने कुराको आइडेन्टिफिकेसन चाहिँ ज्योतिषशास्त्रको हेल्पबाट हामीले गर्ने हो। यसलाई चाहिँ माइन्डमा राख्नु जरुरी छ प्लिज। र रूपा पाण्डेजी लेख्नुहुन्छ, गुरु भाइ माङ्गलिक योग बाहेक भएको मान्छेको, म्यारिड भइसकेको मान्छेको माङ्गलिक दोष मेटाउन फेरि विवाह गर्नुपर्छ भन्छन्, प्लिज यसको बारेमा बताइदिनुहोस् न। रूपा पाण्डेजी नमस्कार। र फेरि विवाह गर्नु पर्दैन। नर्मली तपाईँहरूले मङ्गल ग्रहलाई राम्रो गरिदिनुहोस्, मङ्गलबार मङ्गलबार माछा मासु नखाइदिनुहोस्, मङ्गलबार मङ्गलबार भेजिटेरियन भइदिनुहोस्, ओरेन्ज कलरको चिजलाई शरीरमा धेरै लगाइदिनुहोस्। मङ्गल ग्रहको लागि मुङ्गा हुन्छ, यो मुङ्गा भन्ने जेम स्टोनलाई, पत्थरलाई तपाईँले आफ्नो शरीरमा युज गरिदिनुहोस्, यसले तपाईँलाई राम्रो गरिदिन्छ। र रचना श्रेष्ठजीले लेख्नुहुन्छ, मलमासमा न्युली म्यारिड बुढाबुढीसँगै बस्न किन हुँदैन? मेरो 1 इयर कम्प्लिट भयो, so should I stay separate or not? No, you should not stay separate. र यसको पछाडिको रिजन्सहरू मैले बताइ नै सकेको छु, तपाईँले प्लिज हेर्नुहोला। र ओके, मिलन पोखरेलजी लेख्नुहुन्छ, हर्सकोप र राशिफलमा के के फरक हुन्छ गुरुजी? म सिंह राशि तर क्यान्सर हर्सकोप, मैले लियो मान्ने कि क्यान्सर? यस्तो छ, जुन हाम्रो नेपाली अथवा हिन्दू राशिफल छ त्यो राशिफल चाहिँ जन्मेको साल, महिना, गते र समयको आधारबाट गरिन्छ र जुन हर्सकोप छ त्यो हर्सकोप गर्ने भनेको चाहिँ कसरी हो भन्दा जस्तै कि जनवरीदेखि मार्चको बिचमा कुनै मान्छे जन्मियो एउटा, मार्चदेखि जुनको बिचमा एउटा मान्छे जन्मियो अर्को, त्यसरी हर्सकोप डिफाइन गरिन्छ र हाम्रो चाहिँ जन्ममितिकोबाट गरिन्छ। यो भनेको कस्तो हो भन्दा क भनेको ए होइन नि त, तर हामीले क भनेको ए हो भनेर ठ्याक्कै हेर्छौँ। एरिज भनेको मेष होइन, एरिज भनेको एरिज नै हो, मेष भनेको मेष नै हो, किनकि एरिज भनेको यो डेटदेखि यो डेटसम्म राखिन्छ, मेष भनेको जन्ममिति, साल, महिना, गते, समयबाट कुन ठाउँमा जन्मेको छ न्वारानको नामबाट निकालिन्छ। त्यसैले Aries is Aries and Mesh is Mesh. यो भनेको एरिज भनेको मेष हो र मेष भनेको एरिज हो भन्ने कुरा छैन। त्यसैले तपाईँले वेस्टर्न हर्सकोप हेर्दाखेरि त्यही तरिकाले हेरिदिनुहोस्, त्यही डेटलाई काउन्ट गरेर हेरिदिनुहोस् र इस्टर्न हेर्दाखेरि चाहिँ आफ्नो जन्ममितिबाट नै हेर्नुहोस्। मोर एकुरेट भनेको चाहिँ इस्टर्न हुन्छ भन्ने कुरा छ। र बृहस्पति अस्त भनेको के हो सर, भयो भने के गर्न सकिन्छ? बृहस्पति अस्त भनेको यो क्वेरिज लेख्नु भएको छ उमेश मगरजीले। बृहस्पति अस्त भनेको बृहस्पतिको किरण पृथ्वीमा नआउनु हो, बृहस्पति कमजोर हुनु हो। यो अस्त भयो भने यसलाई स्ट्रङ बनाउनु जरुरी हुन्छ। यसको लागि येल्लो कलर धेरै लगाउने, बृहस्पतिको पुष्पराज भन्ने जेम स्टोन हुन्छ, यसलाई युज गर्ने। यो तरिकाले राम्रोसँग अगाडि बढ्यो भने राम्रो हुन्छ। अलराइट, जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। हाम्रो फेसबुक लाइभमा एकदमै धेरै इन्टरेक्सनहरू भइरहेको छ। आजको प्रोग्राम अति नै रमाइलो र तपाईँको क्वेरिजहरूको आन्सर्सहरू दिँदाखेरि अति नै इन्टरेक्टिभ पनि भइरहेको छ, जसले गर्दाखेरि एकदमै रमाइलो फिल भइरहेको छ र सम्पूर्ण क्वेसन्सहरूलाई र क्वेरिजहरूलाई म यहीँबाट मिलाउने कोसिस गरिरहेको छु। र एउटा न्युज पनि आइरहेको छ। न्युज के भन्दाखेरि एउटा प्लेन मकालु एयरको सम्पर्कविहीन कार्गो विमान को बारेमा आइरहेको थियो। हामीले हिजो पनि मैले कुराकानी गर्दाखेरि एउटा बाजुराको हिला चौरमा भेटियो भनेर पनि आइरहेछ। यो भेटियो, it's okay, thank God, ठिक छ। र यस्तै खालको विभिन्न खालको यो मलमास लागेको बेलामा ज्येष्ठ महिनामा विभिन्न खालको एक्सिडेन्ट्सहरू, प्लेन हराउने, विभिन्न खालको तोडफोडहरू, नेगेटिभिटीहरू हुनसक्छ। त्यसैले केयरफुल हुनुहोला है भनेर मैले तपाईँहरूलाई अवेर गरिरहेको छु हिजोदेखि नै। त्यसैले डराउनु पर्ने कुरा छैन। हाम्रो काम गर्दाखेरि अलिकति ध्यानपूर्वक, अलिकति मिलाएर राम्रो साइटमा राम्रो नक्षत्र हेरेर गर्नु पर्यो है। अलिकति सिन्सियर भएर सबै चिजहरूलाई चेक गरेर अगाडि बढ्नु पर्यो। ओके, यो ठिक छ। जगदम्बा सिमेन्ट मार्गदर्शनमा म सानो तपाईँहरूलाई हेल्थ टिप्सतर्फ लिएर जाँदैछु, किनकि हेल्थ टिप्सको पालो आएको छ। हेल्थ टिप्सको तपाईँहरूलाई लिएर जाँदैछु म यो सेगमेन्टमा। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स र हेल्थमा अघि नसाको कुराहरू जुन थियो, त्यो नसाको रोग लाग्ने व्यक्तिहरूको लागि, नसामा प्रब्लम हुने व्यक्तिहरूको लागि मैले आन्सर्सहरू गर्न खोजिरहेको छु। जस्तै कि नसामा विभिन्न खालको प्रब्लमहरू छ, नसा दुख्ने, नसा च्यापिने, यो प्रब्लम्सहरू छ भने स्पेसली तपाईँले चाहिँ 11 मुखी रुद्राक्ष लगाउनुहोस् भनेको थिएँ मैले। सँगसँगै कसैले अरू केही ट्रिटमेन्टहरू गर्नुभएको छ भने पनि प्रब्लम छैन। 11 मुखी रुद्राक्ष तपाईँले आफ्नो मुटुलाई टच हुने गरेर मान्छेको शरीरको टेम्परेचरसँग सेम बनाएर एउटै लेभलको बनाएर धारण गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने पोजिटिभ हुन्छ। र अर्को कुरा, नसाको प्रब्लम जति पनि व्यक्तिहरूलाई छ, तपाईँले आफ्नो घरको सुत्ने रुमलाई अलिकति चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि आफ्नो रुमलाई चेन्ज गर्दाखेरि दक्षिण पूर्वतिरको रुममा तपाईँको सुत्ने कोठा छ भने धेरै जस्तो व्यक्तिमा हेल्थ प्रब्लमहरू आउन सक्छ, यस्तो नसासँग रिलेटेड प्रब्लम। त्यसैले दक्षिण पूर्वतिरको डिरेक्सनमा सुत्ने कोठालाई चेन्ज गरेर चाहिँ तपाईँले दक्षिण पश्चिम अथवा उत्तर पूर्वतिरको घरको रुममा सुत्ने कोठा बनाउनु होला। किन भन्दा 8 घन्टा 9 घन्टा 10 घन्टासम्म तपाईँ एउटै रुममा सुत्दाखेरि त्यो रुममा भएको एनर्जीको कारणले गर्दाखेरि तपाईँको शरीर आलस्यता हुने अथवा राम्रो हुने अथवा नसाको प्रब्लम आउने नआउने कुराहरू हुन्छ। र नर्मली तपाईँले आफ्नो एक्सर्साइजहरू त गरि नै राख्नु पर्यो र 11 मुखी रुद्राक्ष एउटा धारण गर्नु होला, यसले राम्रो गर्छ। यो रहेको छ तपाईँहरूको लागि सिम्पल स्विट हेल्थ टिप्स। र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ, फोनमा कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 र 51 92 016। हाम्रो पेज हरिहर अधिकारीमा तपाईँहरू कनेक्टेड भइ नै राख्नु भएको छ र हामी तपाईँको कमेन्ट्सहरूलाई आन्सर्सहरू गरिरहेका पनि छौँ। र शर्मिला थापा लेख्नुहुन्छ, मिथुन राशि र कर्कट राशिको कस्तो हुन्छ? राम्रो हुन्छ, कुनै पनि त्यस्तो प्रब्लम छैन मिथुन र कर्कटमा। नेपाल कृषि नाम छ र लेख्नु भएको छ, शनि र राहुको लागि धनु राशिले कति मुखे रुद्राक्ष लगाउनु हो? शनि, यसको लागि पुरै प्लानेटै चेक गर्नुपर्छ। यतिकै तपाईँले शनि र धनु राशिको लागि र शनि र राहुको लागि धनु राशिले कति मुखेको लगाउनुपर्छ यतिलाई नै हेरेर भन्न मिल्दैन। यसलाई चाहिँ हामीले राम्रोसँग कुण्डलीलाई चेक गरेर नै त्यसको रेडिएसन्सहरू कति डिग्रीमा छ, हाई छ या लो छ, कुन स्थानमा गएर बसिरहेको छ, त्यो सम्पूर्ण चिजलाई चेक गरेर भन्नुपर्छ। विक्रम छेत्रीजी लेख्नुहुन्छ, गज केशरी योगलाई फ्रुटफुल बनाउन के गर्नुपर्छ अनि फरेन जाने इच्छा के स्ट्रङ गराउने, एनी टिप्स? ओके, गजकेशरी योग भनेको मान सम्मान पाउने योग हो। यो योग यत्तिकै पनि स्ट्रङ हुन्छ जब बृहस्पति र चन्द्रमाको कम्बिनेसन हुन्छ, गजकेशरी योग हुन्छ, यो यत्तिकै अटोमेटिकली स्ट्रङ पनि हुन्छ। र यसलाई तपाईँले अझै पनि स्ट्रङ बनाउन चाहनुहुन्छ भने बृहस्पति र चन्द्रमाको लागि बिहिबार र सोमबारको दिन माछा मासु खानु भएन, यसले अझै पनि स्ट्रङ बनाउन हेल्प गर्छ। विदेशको लागि अब तपाईँको कुण्डलीमा प्लानेटरी कन्डिसन्सहरू कस्तो छ विक्रमजी, त्यसलाई चेक गरेर हामी अगाडि बढ्न सक्छौँ। र सुधा ओके, कमल के बस्नेत लेख्नुहुन्छ, दुवैको मेष राशि छ, बिहे गर्दा के हुन्छ? केही फरक पर्दैन, राशि मात्र हेरेर हुँदैन, ग्रह र गुणलाई पनि मिलाउनुपर्छ। त्यसैले ग्रह र गुणलाई पनि तपाईँले मिलाएर अगाडि बढ्नु होला। यशोदा श्रेष्ठजी लेख्नुहुन्छ, पूजा कोठा र ओन्ली बाथरुम सँगै बनाउन हुन्छ कि हुँदैन प्लिज? पूजा कोठा र बाथरुमलाई सँगै बनाउन मिल्दैन, सरी। किन भन्दाखेरि बाथरुममा आउने रेडिएसन्स र ऊर्जाहरू भनेको हाम्रो शरीरबाट जाने वेस्ट मेटेरियल्सको रेडिएसन र ऊर्जाहरू बाथरुममा आइरहेको हुन्छ। पूजा कोठामा जाने भनेको अल पोजिटिभ भाइब्रेसन्सहरू आइरहेको हुन्छ र पोजिटिभ र नेगेटिभ भाइब्रेसनको मिलावट भयो भने त्यो घरमा विभिन्न खालको आग लागि नेगेटिभ चिजहरू अथवा एक्सिडेन्टहरू हुनसक्छ। पूजा कोठा र टोयलेटलाई सँगै बनाउन मिल्दै मिल्दैन, यसलाई एकदमै ध्यान दिनुहोला। उपेन्द्र शर्माजी लेख्नुहुन्छ, ट्युसडे जन्मेको राशि मेष भएको पुरुषले के अकुपेसन गर्दा बेस्ट हुन्छ होला? यति मात्रै हेरेर आधारित, यति मात्रैलाई आधार मानेर चाहिँ तपाईँको प्रेडिक्सन गर्न मिल्दैन, सरी। यसको लागि पुरै date of birth, time of birth र प्लेस अफ बर्थ चाहिन्छ। त्यसै गरी नवीन साईजी लेख्नुहुन्छ, सर नमस्ते, रुद्राक्ष प्लस क्याट्साई लगाउँदा पनि मिसक्यारेज भयो अनि के भएर होला? यसको टेम्परेचर मान्छेको शरीरको टेम्परेचरसँग अलिकति मिलाउनु जरुरी छ। र अर्को कुरा, यो रत्न जस्तै कि रुद्राक्ष अथवा क्याट्साई लगाइराख्नु भएको छ भने पनि यसले चाहिँ यो लगाएको कति टाइम पछाडि तपाईँले सन्तानको प्लानिङ गर्नुभयो, जस्तै कि लगाएको 2 महिना 3 महिनाभन्दा अलिकति पछाडि गर्नुपर्ने हुन्छ। र कुनै पनि मान्छेको शरीरमा यसले छिटो इफेक्ट गरिदिन्छ भने कुनै मान्छेको शरीरमा इफेक्ट अलिकति कम टाइममा गर्छ, अलिक टाइम बढी लिन्छ। त्यसैले कुनै पनि मान्छेलाई 6 महिना 8 महिना लाग्न सक्छ भने कुनै मान्छेको शरीरको बनावट अनुसार 3 महिना पछाडि यसले इफेक्ट गर्छ नै। सुरक्षा छेत्रीजीले ओहो सर म्यासेज किन नपढ्नु भएको भनेर लेख्नु भएको छ। म्यासेज पढिरहेको छु र एकदमै धेरै म्यासेजहरू आइरहेको छ र सबै म्यासेजहरूलाई लिने म कोसिस प्रयासमा छु। र सुमन महर्जनजी लेख्नुहुन्छ, हरिहरजी नमस्कार, यो पिपलको ट्रीमा अनि सनलाई पानी चढाएको डे साल्ट खायो भने अनइफेक्टिभ हुन्छ हो। अनि नर्थ इस्ट कर्नरमा टोयलेट छ, कप्परको 2वटा वायर जोइन गरेर त्यसलाई घेरा लगाएको छु, त्यसले टोयलेटलाई इफेक्ट गर्छ कि नै? ओके, सूर्यलाई र शनिको लागि पिपलको रुखमा तपाईँले जल चढाउनु भयो भने स्पेसली त्यो जल चढाएको दिनमा चाहिँ माछा मासु लसुन प्याज नखाँदा राम्रो हुन्छ। यदि तपाईँले कप्परको कुनै पनि वायर लगाउनु भएको छ भने त्यसले अलिकति पोजिटिभिटी चाहिँ काम चाहिँ गर्छ। तर टोयलेटमा उत्तर पूर्वको टोयलेटमा ग्रिन कलरहरू धेरै लगाइदिनुहोस् र चाहिँ ग्रिन बोट बिरुवाहरू छन् भने त्यहाँ ल्याएर राखिदिनुहोस्, त्यसले राम्रो गर्छ। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ र ब्रेकको पालो हुन लागेको छ र ब्रेक पछाडि फेरि पनि उपस्थित हुन्छु। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो सर्ट कमर्सियल ब्रेक।
ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। तपाईँको भविष्यलाई, तपाईँको लाइफलाई स्ट्रङ बनाउने कोसिस गरिरहेका छौँ हामी र म हरिहर अधिकारी। र थुप्रै म्यासेजहरू आइरहेको छ हामीलाई फेसबुकमा। तपाईँ हाम्रो फेसबुक पेजमा जान सक्नुहुन्छ हरिहर अधिकारी र कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले हामीलाई र तपाईँको मनमा लागेको क्वेरिज र जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसको आन्सर्सहरू म तपाईँलाई यहाँ बसेर गरिरहेको छु। सिबु ओरिजिनल नाम रहेको छ, सिबु ओरिजिनल क्वेसन लेख्नु भएको छ, सेकेन्ड ह्यान्ड बाइक किन्दा के कुरामा ध्यान दिनुपर्छ गुरुजी भनेर। ओके, ओरिजिनलै बाइक किन्नुहोस्, सेकेन्ड ह्यान्ड नकिन्नुहोस्, फर्स्ट ह्यान्डै किन्नुहोस्। तर सेकेन्ड ह्यान्ड किन्नुपर्छ भने पनि एउटै कुरा हो, त्यस्तो केही सेकेन्ड ह्यान्ड किन्नको लागि यो गर्ने र फर्स्ट ह्यान्ड किन्नको लागि ऊ गर्ने भन्ने कन्डिसन छैन, त्यसमा चिन्ता गर्नु पर्दैन। र त्यसै गरी सुधा सुवेदीजी लेख्नुहुन्छ, घरको छतमा मन्दिर गराउन हुन्छ कि हुँदैन सर, बताइदिनुहोस् न। यो क्वेसनको आन्सर म वास्तु टिप्समा एकैछिनमा तपाईँलाई प्रोभाइड गर्छु है। अनुप भट्ट लेख्नुहुन्छ, सूर्य ग्रह हुनेले के गर्नुपर्छ, सूर्य ग्रह हुनेले के गर्नुपर्छ भनेर लेख्नु भएको छ। सूर्य ग्रह कहाँ छ, कस्तो स्थितिमा छ, कति डिग्रीमा छ, कुन नक्षत्रमा छ र तपाईँको राशि के हो, सम्पूर्ण डिटेल्सहरू चाहिन्छ। सलिस्मा शर्माजी लेख्नुहुन्छ, मेष र मीन राशिको रिलेसनसिप कस्तो हुन्छ? मेष र मीन राशिको रिलेसनसिप नर्मल नै हुन्छ, त्यस्तो नराम्रो हुँदैन, त्यसमा अगाडि बढ्न मिल्छ, कुनै प्रब्लम छैन। त्यसै गरी अरू थुप्रै म्यासेजहरू छन्, म थुप्रै म्यासेजहरूलाई पढ्ने कोसिस गर्न गइरहेको छु। स्नो दमन लेख्नुभएको छ, स्नो दामन लेख्नुभएको छ, तपाईँले यत्रो सजेस्ट गर्नुहुन्छ स्टडी टिप्स, आखिर कतिवटा फलो गर्ने सर? सम्पूर्ण कुरालाई फलो गर्ने, डे टु डे फलो गर्ने। त्यसैले मैले चाहिँ मलाई लागेको अथवा मैले जानेको टिप्सहरू सबै तपाईँहरूलाई सेयर गर्दै जान्छु। त्यसलाई तपाईँहरूले राम्रोसँग डे टु डे फलो गर्दै जानुभयो भने अभियसली तपाईँलाई राम्रो हुँदै जान्छ। सीता महर्जन लेख्नुहुन्छ, नमस्कार, मलमासमा जन्मेको व्यक्ति राम्रो कि नराम्रो? मलमासमा कुनै पनि व्यक्तिको जन्म हुन्छ भने त्यो जन्म सामान्य जन्म हो र कुनै पनि त्यो बेलामा ग्रह पोजिसन अथवा नक्षत्रहरू राम्रो छ भने अवश्य त्यसले राम्रो गर्छ। त्यसै गरी खगेन्द्र लम्सा लेख्नुहुन्छ, बृहस्पति मङ्गल र शनि एउटै घरमा भयो भने कस्तो प्रभाव हुन्छ? बृहस्पति मङ्गल र शनि यो हुँदाखेरि बृहस्पति ग्रह कमजोर हुन्छ, एडुकेसनमा अलिकति प्रब्लम आउँछ, त्यसैले टेक केयर गर्नु होला। दुईवटा टुप्पी भयो भने के हुन्छ? ओके, सुभद्रा रेग्मीजीले लेख्नु भएको छ, दुईवटा टुप्पी भयो भने के हुन्छ? दुईवटा टुप्पी हो, आर्टिफिसियल दुईवटा टुप्पी हो या दुईवटा भुमरी हो? टाउकोमा दुईवटा भुमरी हुने मान्छेको दुईवटा विवाह हुन्छ भनेर भनिन्छ होइन। यो पनि सुनेको कुरा हो, यसलाई प्र्याक्टिकली कतिपय व्यक्तिहरूको लाइफमा इम्प्लिमेन्ट भएको पनि होला, दुईवटा भुमरी भएको व्यक्तिहरूको दुईवटा विवाह हुन्छ भन्ने कुरा। तर यो यसको पछाडि कुनै पनि त्यस्तो भयानक साइन्टिफिक रिजन र लजिक छैन, यसमा नजाउँ प्लिज। नमस्कार, मेडिकलको वास्तु कस्तो हुनुपर्छ भनिदिनुहोस् न। पार्वती श्रेष्ठ, मेडिकल अर्गनाइजेसन अथवा मेडिकल सप तपाईँको छ भने दक्षिणतिर फर्केको छ भने यो बेस्ट हो, दक्षिण फर्केको हुनुपर्छ, यसले राम्रो गर्छ। काठमाडौँमा भेट्न कता आउँदा हुन्छ हजुरलाई, चिना हेराउन आउँछु म प्लिज भनेर मिलन पोखरेलले लेख्नुहुन्छ। अपोइन्टमेन्टको लागि हामीले तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ, ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र तपाईँले आफ्नो टेलिभिजन स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यहाँ अपोइन्टमेन्टको नम्बर्सहरू आइरहेको छ, टेलिभिजन स्क्रिनमा हेर्न सक्नुहुन्छ प्लिज। र कुम्भ र धनु राशिको मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ र धनु राशिको रिलेसनसिप कस्तो हुन्छ भनेर लेख्नुभएको छ आरसी भण्डारी। कुम्भ र धनु राशिको रिलेसनसिप राम्रै हुन्छ, त्यस्तो नराम्रो हुँदैन, सामान्य नै हो। र राशि मात्रै हेरेर अगाडि बढ्नु उचित होइन, राशिफललाई मात्रै हेरेर अगाडि बढ्नुभयो भने काम बिग्रिन्छ। तपाईँले स्पेसली सम्पूर्ण चिजहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। र तपाईँले हाम्रो यो आजको जति पनि भिडियोजहरू छ, हाम्रो प्रोग्राम्सहरू युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्नको लागि www.youtube.com/margadarshanमा गएर युट्युब हेर्न सक्नुहुन्छ। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँलाई म विभिन्न खालको इम्पोर्टेन्ट कुराहरू बताइरहेको छु। फुड नेपालबाट एउटा म्यासेज आएको छ, नमस्कार, फेरि PLS अफिसको टेबलको डिरेक्सनमा फेस गर्दा राम्रो हुन्छ, कुन डिरेक्सनमा फेस गर्दा? नर्थ इस्ट डिरेक्सनमा फेस गर्दा राम्रो हुन्छ अफिसको टेबल। अनुप विष्टजी लेख्नुहुन्छ, यदि हातमा कुनै चक्र नहुनेको राम्रो हो कि होइन? हातमा शङ्ख चक्र दुईवटा चक्रहरू हुन्छ, कुनै पनि चक्र नहुँदा पनि केही फरक पर्दैन, कुनै पनि शङ्ख नहुँदा पनि केही फरक पर्दैन। यो हातको शङ्ख र चक्रले मात्र इन्टायर यत्रो ठुलो लाइफलाई डिटरमाइन गर्न मिल्दैन र सम्पूर्ण कुराहरूलाई हामीले हेर्नुपर्छ। र थुप्रै म्यासेजहरू आइरहेको छन् र कुन म्यासेज पढौँ अथवा कुन म्यासेज नपढौँ धेरै कन्फ्युजन छ। यही बिचमा म तपाईँहरूलाई लिएर जाँदैछु जगदम्बा सिमेन्ट वास्तु टिप्सको सेगमेन्टमा। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्सको सेगमेन्टमा स्वागत छ। वास्तु टिप्समा सिम्पली डिरेक्टली म अघि आएको क्वेरिजको आन्सर गर्दैछु। छतमा मन्दिर बनाउँदा के हुन्छ या क्या हुँदैन, के हुँदैन भन्ने कुरा छ। जस्तै कि छतमा ज्योतिषशास्त्रमा के भनिन्छ भन्दा अन्तरिक्षमा गएर नबनाऊ, जमिनमा गरौँ भन्ने कुरा छ। पृथ्वीको जुन जमिन छ यो जमिनमा तपाईँले मन्दिर बनाउनु पर्ने हुन्छ। Ground floor, second floor, third floor, अन्तरिक्षमा अथवा छतमा तपाईँले मन्दिर नबनाउँदा राम्रो। यदि तपाईँले मन्दिर बनाउनुहुन्छ पूजा गर्नको लागि र त्यसको वास्तु राम्रो चाहिएको छ तपाईँलाई भने चाहिँ तपाईँले जमिनमा, घरको जमिनमा, ल्यान्डमा अथवा ग्राउन्ड तपाईँले उत्तर पूर्वतिरको डिरेक्सनमा मन्दिर बनाउनु भयो भने यो खालको बनाएको मन्दिरले तपाईँलाई राम्रो गर्छ, पोजिटिभ गर्छ। त्यसैले यसमा अगाडि बढ्नुहोस्, यो तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो थियो जगदम्बा सिमेन्ट वास्तु टिप्समा simple and sweet vastu tips। मन्दिरको कलर गर्नु पऱ्यो भने येल्लो कलर गरिदिनु होला अथवा अरेन्ज कलर गरिदिनु होला, राम्रो हुन्छ। माधव कार्कीजीले लेख्नु भएको छ, हजुरको नाम भनेर लेख्नु भएको छ। मेरो नाम हरिहर अधिकारी। ओके, र त्यसै गरी आई क्लिनिकको वास्तु भनिदिनुहोस् न। नर्मली कुनै पनि खालको अर्गनाइजेसन आँखासँग सम्बन्धित भनेको अलिकति सेन्सिटिभ हो, यसलाई उत्तर पूर्वतिरको डिरेक्सनमा फर्काउँदाखेरि राम्रो हुन्छ। स्पेसली आँखाको चेकअप गर्दाखेरि डक्टर्सहरूले पूर्वतिरको डिरेक्सनमा फर्केर चेकअप गर्दाखेरि यसले राम्रो गर्छ। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू। हामी चाहिँ फेसबुक लाइभबाट पनि तपाईँहरूसँग इन्टरेक्सन गरि नै रहेका छौँ र अहिले भने हाम्रो जगदम्बा सिमेन्ट मार्गदर्शनको टाइम सकिन लागेको अवस्था छ। तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा www.youtube.com/margadarshan। फेसबुकमा तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। हामी फेसबुकबाट पनि त्यसमा भएका कमेन्ट्सहरूलाई आज तपाईँको एकदमै लियौँ। इन्टरेक्टिभ भयो आजको programme. Thank you very much for participating. र हामीलाई कल गर्नको लागि 015192015 र 5192016। भोलि पर्सिको दिनमा म फेरि पनि तपाईँको डेट अफ बर्थ टाइमबाट तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन गर्छु। अल ओभर सबै ठाउँबाट सबैजनाको व्यक्तिहरूलाई समेट्ने कोसिस पनि गर्छु। र त्यसै गरी आजलाई पनि टाइम सकिसक्यो, जस कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सहरूलाई आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनको सेटबाट बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् कान्तिपुर television HD. Have a good day. Thank you.